बैशाख 15 गतेसम्म तुला राशीले यी काम गर्दै नगर्नुहोला। के गर्ने के नगर्ने आज म बताउँछु। पूरा एक महिनाको राशीफल हो यो। सबैभन्दा पहिले स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। 2082 साल सकिन अझै आधा महिना जति बाँकी छ। आधा महिनापछि नयाँ साल सुरु हुन्छ, 83 साल। आज चाहिँ तुला राशीको अबको एक महिना यानि कि वैशाख मध्यसम्मको समय के कस्तो छ, 2082 सालको चैत्र मध्यदेखि 2083 साल वैशाख मध्यसम्मको समयलाई चार्टका रूपमा तयार गरेर तुला राशीका लागि के कस्तो देखिन्छ, ग्रह गोचरको स्थिति र अवस्था अनुसार म फलादेश गर्दैछु। कति उतार कति चढाव हैन, अङ्ग्रेजी क्यालेन्डर अनुसार कुरा गरौँ भने विदेशमा बस्ने मित्रहरूका लागि अप्रिल महिना पर्न आउँछ, तपाईहरुलाई पनि सहज होस् भन्ने हिसाबले। र कति एकै खालका राशिफलहरू तपाईँ हेर्नुहुन्छ हरेक युट्युब च्यानलहरूमा ज्योतिषीका भिडियोहरू एकै खालका हैन, राशिफल कसको कसको हेर्नु कसको नहेर्नु हैन, अन्यलता पनि छ। त्यो हुनाले मैले यो चैत्रको आधा समय आधा महिना र वैशाखको आधा महिनालाई जोडेर कम्बाइन गरेर चाहिँ चार्टका रूपमा तयार गरेर यो राशिफल बनाएको हुँ। तुला राशीको स्वास्थ्य कस्तो देखिन्छ त अबको एक महिना? शिक्षा पढाइ लेखाइ कस्तो छ त? प्रेम लभ रिलेसनमा हुनुहुन्छ, विवाह भएको छैन, तपाईको प्रेम सम्बन्धमा कति उतार चढाव देखिन्छ? वैवाहिक जीवन कस्तो छ? तपाईको कारणले तपाईको जीवनसाथीलाई, तपाईको जीवनसाथीले तपाईलाई कति लाभ हानि? भाग्यले साथ दिएको छ कि छैन? कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, पूजा पाठ, यज्ञ हवनदेखि हैन नयाँ कामहरू, नयाँ लगानीहरू, विशेष कामहरू, विशेष लगानीहरू, घर बनाउने, घर जग्गा किनमेल गर्ने, घर बिक्री गर्ने हैन, घर गाडी, कुनै पनि त्यस्ता महत्त्वपूर्ण कामहरू गर्नका लागि समय राम्रो छ कि छैन? करियर कार्यक्षेत्रमा स्थिति उपस्थिति कस्तो देखिन्छ त? व्यापार व्यवसायमा अवस्था कस्तो छ त? ग्रह गोचरले जे देखाएको छ जे हो त्यही जस्ताको तस्तै बताउनेछु। यदि तपाईँ आफ्नो व्यक्तिगत जन्मकुण्डली मलाई परीक्षण गराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर 9843 15 10 97 मा सम्पर्क गर्नुहोला। कल रिसिभ सम्भव नहुन सक्छ, त्यसैले म्यासेज छोड्नुहोला, हामी तपाईँलाई म्यासेज हेरेर सम्पर्क गर्ने प्रयत्न गर्नेछौँ। आउनुहोस्, डिटेलमा बताउँछु तपाईँका लागि, केवल तुला राशीका लागि अबको एक महिनाको समय। ग्रह गोचरले बताएको कुरा हो यो। तपाईँको राशि तुला राशि, तुला राशीको राशि स्वामी शुक्र सप्तम भावमा विराजमान छन्। पञ्चममा बुध राहु बसेका छन् भने षष्ठममा सूर्य र शनि अनि मङ्गल बसेका छन्। नवम स्थानमा देवगुरु बृहस्पति र एकादश स्थानमा केतु विराजमान छन्। यो हो ग्रहको स्थिति। अब पहिला स्वास्थ्य चर्चा। स्वास्थ्य कस्तो छ त? फर्स्ट हाउस हुन्छ स्वास्थ्यको, इम्युनको हुन्छ फर्स्ट हाउस भनेको, सेल्फको हुन्छ फर्स्ट हाउस भनेको। फर्स्ट हाउस यानि कि प्रथम भावका स्वामी शुक्र सप्तममा विराजमान छन्। बैशाख 6 गते अष्टममा प्रवेश गर्नेछन्। अष्टम भाव खासै राम्रो मानिँदैन, तर आठौं स्थान अष्टम भाव भनेको वृष राशि पर्यो हैन। तुला राशीको राशि स्वामी पनि शुक्र, वृष राशीको राशि स्वामी पनि शुक्र हैन। वृष राशि भनेको शुक्रको घर हो, तुला राशीका स्वामी पनि शुक्र। यहाँनिर विपरीत राजयोग निर्माण हुन्छ। शनि षष्ठममा र राहु पञ्चममा, पञ्चममा राहु भनेपछि पञ्चमका स्वामी षष्ठममा भनेपछि तपाईको पेट पाचन त्यति राम्रो देखिन्न है। पेटले दुःख दिन सक्छ, खानपानमा असाध्यै धेरै तपाईले ध्यान दिनुपर्ने देखिन्छ। निन्द्रामा डिस्टर्ब हुन्छ कहिलेकाहीँ तपाईलाई हैन, कहिलेकाहीँ खाना नपचेर हैरान हुन सक्छ, कहिलेकाहीँ तपाईलाई हैन कस्तो सुतेको बेलामा एकदमै अथवा सुत्ने बेलामा चाहिँ तपाईलाई एकदमै नराम्रा कुराहरू तपाईको दिमागमा आउने हुन सक्छ, नेगेटिभ थट्सहरू बढ्न सक्छ, असन्तुष्टि फ्रस्ट्रेसन ज्यादा हुन सक्छ र तपाईलाई अर्को कुरा टाउको दुख्ने समस्या हुन सक्छ, जसको कारणले अरू स्वास्थ्य राम्रै देखिन्छ। यी कुराहरूमा भने तपाईले ध्यान दिनुपर्ने देखिन्छ मेरो प्रिय महोदय। अब शिक्षा पढाइ लेखाइको कुरा, पञ्चम भाव हुन्छ शिक्षाको। पञ्चम भावमा राहु र बुध बसेका छन्। पञ्चममा बसेका राहुले तपाईको मन अस्थिर बनाउने काम गर्छन् हैन। तपाई आफ्नो मन चाहिँ एकदमै कन्फ्युजन हुने कि मनमा चाहिँ के हो के हो एकदम कन्फ्युजन धेरै, मन डाइभर्ट भइहाल्ने कि तपाईँ कुनै सब्जेक्ट लिएर पढिराख्नु भएको छ मान्नुहोस् हैन, मानौ तपाईँ अर्थशास्त्र विषयमा पढ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, ह्या के पढिरह अहिलेको जमानामा पनि अर्थशास्त्र, आइटीको जमाना पो त भनेर कसैले भनिदियो भने ओहो मैले त IT पढ्नुपर्ने भनेर तपाईँको दिमाग उतातिर जाने हैन। अनि फेरि अर्को एकजनासँग भेट भयो, साहित्य पो पढ्ने हो त, कहाँ अर्थशास्त्र शास्त्रको लफडा लागेको, सृजनशील हुनुपर्छ, साहित्यमा रुचि राख्नुपर्छ भने हो हो क्यारे, बरु त्यहाँ सजिलो पनि हुन्थ्यो। अब उतातिर ध्यान गयो। यस्तो हुन सक्छ है, मन भड्काउँछ राहुले।
तपाईको कुनै रिजल्ट, तपाईको कुनै परिणाम आउनेवाला छ परीक्षा अन्तर्वार्ताको भनेदेखि पनि थोरै निराशाजनक परिणाम हात पर्न सक्छ, सोचे जस्तो नहुन सक्छ। सुन्ने परिणाम चाहिँ होइन, सोचे जस्तो परिणाम चाहिँ नआउन सक्छ। यदि तपाईको कुण्डलीमा ग्रह चाहिँ बहुत बलियो अवस्थामा रहेछन् भने केही पनि फरक पर्दैन, अलग कुरा भयो, नत्र तपाईलाई केही नैराश्यता चाहिँ यहाँ परिणामका रूपमा देखिन सक्छ। पढाइ ठिकै हो, not bad, तर मन एकाग्र राख्नुहोला, मनलाई बसमा राख्न चाहिँ जरुरी देखिन्छ। अब अविवाहितहरूको लभ लाइफका कुरा गरौँ। प्रेम सम्बन्ध चैत्र महिनाभरि तपाईको प्रेम सम्बन्ध त्यति राम्रो देखिन्न, किनकि चैत्र महिनाभरि शुक्र शनिको 2-12 को कनेक्सन देखिन्छ। यसले चाहिँ आपसमा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्दछ। राम्रै गर्छ भनेर सोच्दा सोच्दै पनि, राम्रै गर्छु भनेर सोच्दा सोच्दै पनि कसरी कसरी त्यो स्थिति बनिहाल्ने अवस्था देखाउँछ कि अब त म झगडा गर्दिनँ, कति किचकिच गर्नु, आफूले माया गरेको मान्छेसँग भन्यो हैन, कसो गर्यो कसो गर्यो भइहाल्यो, झगडा परिहाल्यो हैन, बेफजुलको झगडा, बेफजुलको बातचित हैन, सानो सानो कुरामा विवाद आदि हुन सक्छ। फेरि यो चैत्र महिनाभरि मात्रै हो, वैशाख नयाँ साल सुरु भएपछि यो आफै हटेर जान्छ हैन। यो कुरामा चाहिँ तपाईँ प्रष्ट हुनुहोस्, केही न केही परेशानी ल्याउन सक्छ चैत्र महिनाभरि, किनकि भनाभन गराउँछ, शङ्का क्रिएट गर्छ हैन, मनमा यसले हतार आवेश गराउँछ। तसर्थ तपाईले चैत्रभरि अलि ज्यादा ध्यान पुर्याउनु होला, तपाईलाई यही सुझाव भयो। कुरा गरौँ वैवाहिक जीवनको। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी मङ्गल खष्टमा विराजमान छन्, सप्तममा शुक्र गएर बसेका छन् भनेपछि तपाईको वैवाहिक जीवन राम्रै देखिन्छ, नराम्रो होइन। तर सप्तमका स्वामी खष्टममा भएका कारणले तपाईको जीवनसाथी अलि मुडी टाइपको देखिनुहुन्छ। यहाँनिर तपाईको जीवनसाथीलाई इन्फेक्सनले समाउन सक्छ, एलर्जी हुन सक्छ, कफ कोल्डले तपाईलाई दुःख दिन सक्छ, तपाईको जीवनसाथीलाई यस्तो समस्याले भने दुःख दिन सक्छ। यी कुरामा भने ध्यान पुर्याउनु होला। अब कुरा गरौँ वैवाहिक जीवन, दाम्पत्य जीवन तपाईको राम्रै देखिन्छ हैन। त्यस्तो वैवाहिक जीवनमा, दाम्पत्य जीवनमा नराम्रै अवस्था भने देखिन्न, तर धेर थोर सानोतिनो मतैक्यता, झगडा विवाद चाहिँ पर्न सक्छ हैन। पार्टनरको स्वास्थ्यमा अलिकति केही समस्या देखिन सक्छ। यो विषयमा तपाईले विचार पुर्याउनु भयो भने बाँकी समय राम्रो नै मान्न सकिन्छ। कुरा गरौँ भाग्यको। भाग्यले कति साथ दिएको छ त यो समय तुला राशिका लागि? नवम स्थान भाग्यको हुन्छ। नवम स्थानमा बृहस्पति विराजमान हुनुहुन्छ हैन। अब भाग्यका स्वामी मर्करी यानि कि बुध हुन्, पञ्चममा गएर बसेका छन्। चैत्र 28 गते खष्टमा प्रवेश गर्दैछन्। चैत्र 28 गतेसम्मको समय तपाईको भाग्यलाई लिएर राम्रो देखिन्छ। बुध खष्टमा प्रवेश गरेपछि बुध नीचको रहनेछन्। त्यसपछिको स्थिति भने त्यति राम्रो देखिन्न। कुनै पनि शुभ कार्य, माङ्गलिक कार्य, पूजा पाठ, यज्ञ, हवन आदि गर्नका लागि पनि चैत्र महिनाभरि, विशेष गरी चैत्र 28 सम्मको समय तपाईका लागि उत्तम देखिन्छ। शुभ कार्य, माङ्गलिक कार्य, पूजा पाठ, यज्ञ, हवन, नयाँ लगानी, विशेष लगानी, नयाँ काम, घर गाडीको किनमेल, खरिद बिक्रीदेखि हरेक विषयका लागि, विशेष कार्यका लागि चैत्र 28 भन्दा अगाडिकै समय तपाईका लागि अत्यन्त महत्त्वपूर्ण र उपलब्धिपूर्ण देखिन्छ भन्न सकिन्छ। अब कुरा गरौँ करियरको, कार्यक्षेत्रको। दशम स्थान हुन्छ करियरको। दशमका स्वामी हुन् चन्द्रमा। चैत्र लास्टभन्दा पछाडि तपाईका लागि नयाँ काम मिल्न सक्ने, बेरोजगार हुनुहुन्छ, काम खोजिराख्नु भएको छ, काम नै मिलिरहेको छैन, जसले गर्दा तपाईको जीवनमा अनेकौँ खालका समस्याहरू भोगिराख्नु परेको छ भने चैत्रको लास्ट पछाडि गएर तपाईको काम मिल्न सक्ने सम्भावना प्रबल देखिन्छ, यदि बेरोजगार हुनुहुन्छ अथवा नयाँ कामको तलासमा हुनुहुन्छ भनेदेखि। तपाईलाई शनिको कुनै साढे साती, अढैया त्यस्तो कुनै दशा पनि देख्दिनँ म, तर एउटा कुरा तपाईको करियरमा परिवर्तन चाहिँ जेठको 19-20 गते पछाडिबाट आउने देखिन्छ। परिवर्तन होइन, ठुलो परिवर्तन, विशेष परिवर्तन चाहिँ तपाईलाई जेठ 2083 सालको जेठ 19-20 गते पछाडि देखिन्छ हैन, तपाईको करियरलाई लिएर। अहिले पनि वैशाख लागे पछाडि तपाईको लागि समय राम्रै छ हैन, राम्रो शुभ योग निर्माण हुने अवस्था चाहिँ तपाईको लागि देखिन्छ। तपाईको काममा जिम्मेवारीहरू छ भने पनि त्यो निभाउनुहोस्। कुनै राजनीतिबाट चाहिँ तपाई टाढा भनेर रहनुहोला। राजनीतिले चाहिँ तपाईलाई बिगार्न सक्छ, तपाईलाई गिराउन सक्छ, फसाउन सक्छ, खसाल्न सक्छ, बदनामित गराउन सक्छ। त्यसैले कुनै पनि प्रकारको फोहोरी खेल राजनीतिबाट टाढा रहनुहोला र जिम्मेवारी सही तरिकाले वहन गर्नुहोला। समय त्यति नराम्रो चाहिँ भन्न मिल्दैन। व्यापार व्यवसाय पनि तपाईलाई राम्रो देखिन्छ, खर्च चाहिँ देखिन्छ है, खर्च कन्ट्रोलमा ध्यान दिनुहोला। तपाईलाई यात्रा ट्राभलिङ पनि देखिन्छ। केही परेशानी भए पनि, कुनै तनाव भए पनि पैसा आउजाउ चाहिँ तपाईलाई भइराख्नेछ। बचत खासै नभए पनि पैसा आउजाउ चाहिँ हुन्छ, किनकि बुध छैटौँ भावमा आउँदैछन् चैत्र 28मा।
त्यो हुनाले तपाईलाई यी कुराहरू भने र अन्तमा चाहिँ यो समयमा के के उपाय गर्न सकिन्छ जसले तपाईलाई अशुभ नहोस् भन्नका लागि बुधको बीज मन्त्र तपाईले दैनिक 108 बार जप्नुहोला। ओम ब्राम ब्रीम ब्रौम सा बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम सा बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम सा बुधाय नमः। बुधको बीज मन्त्र दैनिक 108 बार जप्ने। शनिबारको दिन पारेर पिपलको वृक्षमा जल चढाउने हैन, 5 पटक अथवा 7 पटक पिपलको परिक्रमा गर्ने हैन, यो कार्यहरू गरिदिनु होला। र उदाउँदै गरेको सूर्यलाई हर दिन बिहान तपाईले जल चढाउन नभुल्नुहोला। तामाको लोटा लिने, तामाको लोटामा जल भर्ने, सम्भव हुन्छ भने फुल, रातो फुल राख्ने हैन। त्यसपछि तपाईले के गर्ने त भन्दा सेतो फुल राख्दा पनि हुन्छ, रातो फुल राख्दा पनि हुन्छ। र तपाईले सूर्यलाई जल चढाउने र त्यो जुन जल तपाईको आँखाको बीचबाट हैन झर्दै गरेको जलको बीच बीच भागबाट तपाईले सूर्यलाई दर्शन गर्नुहोला। यति कार्यहरू गर्नुभयो भने अवश्य तपाईको कल्याण हुनेछ, तपाईको समय शुभ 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 रहनेछ। लौ त प्रिय महोदय, भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउनेछु। यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो तपाईलाई मुरी मुरी धन्यवाद। तपाई मसँग जन्म कुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने तपाईले मलाई 9843151097 मा सम्पर्क राख्नुहोला। तर हेर्नै पर्ने जरुरी छ भने मात्रै सम्पर्क गर्नुहोला। तपाईलाई मैले राम्रोसँग कुण्डली परीक्षण गर्ने बाचा गर्दछु, तर मलाई केही सुविधा, मलाई केही हैन सहयोग पनि तपाईले गर्नुपर्ने हुन्छ है त। अहिले बिदा माग्छु। हस्।